प्रजातन्त्रमा विश्वास गर्ने शक्ति हौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जिम्मेवारी, हाम्रो भूमिका अरूभन्दा अलिक बढिरहन्छ भन्ने हाम्रो दाबी पनि छ, यथार्थमा पनि हो कुरा त्यही। त्यस कारणले त्यो समग्र मुलुकको परिस्थितिका सन्दर्भमा आज जसरी अर्थतन्त्र सङ्कुचनको अवस्थामा छ र हरेक सेक्टर, म एउटा सेक्टर भन्दैन, हरेक सेक्टर धराशयी हुने अवस्थामा अहिले अगाडि बढेको छ र मुलुकलाई यति बेला जोगाउनु पर्नेछ, हामी सबैले आर्थिक रूपले पनि जोगाउनु पर्नेछ हामीले विशेष गरी। त्यस कारणले यसमा तपाईँ हाम्रो सबैको दायित्व र कर्तव्य रहन्छ। र अन्तमा यो कार्यक्रमको पूर्ण मैले सम्माननीय प्रधानमन्त्रीलाई भनेको थिएँ, सम्माननीय प्रधानमन्त्रीलाई मात्रै होइन, मैले होल क्याबिनेट अर्थमन्त्रीलाई एउटा क्वेसन गरेको थिएँ। हामीले 36.5 अरबको बजेटको सिलिङलाई, बजेटको आकारलाई हामीले 29.5 अरबमा ल्याएका छौँ। यो सुदूरपश्चिमको बजेटको कुरा गर्दैछु म तपाईँलाई, 28.5 अरब, 36.5 अरबको बजेटलाई हामीले 28.5 अरबमा ल्याएको थियौँ। मैले एउटा क्वेसन गरेको थिएँ मुलुकको प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, अब तपाईँ भन्नुहोस्, हामीले सुदूरपश्चिमले ल्याएको बजेट सही छ भने तपाईँ सही भन्नुहोस्, होइन अरू प्रदेश र केन्द्र चाहिने ठिक छ भने यो ठिक छ भन्नुहोस्, यसको जवाफ तपाईँहरूले दिनुपर्छ भनेको थिएँ मैले। र हामीले स्रोत निर्माण नगरिकन हामीले खालि त्यो वितरणमुखी तरिकाले मात्रै बजेटको विनियोजन गर्ने हो र सबैलाई भ्रममा राख्ने हो भने भन्नु केही छैन। यो तरिकाले हामी जाने हो भने मुलुक अझ 20 वर्षसम्म, अझ 50 वर्षसम्म बन्न सक्दैन। हाम्रो रियालिटी के हो, हाम्रो वास्तविकता के हो, त्यसलाई हरेकले बुझ्न जरुरी छ र हरेक नेपालीलाई हामीले बुझाउन जरुरी छ। त्यस कारणले मैले अघि अध्यक्षजीले भन्नुभयो कि अब यसको जिम्मेवारी कसले लिने, चिन्ता कसले गर्ने, सबैले गर्ने बेला आएको छ, हामीले त अझ बढी गर्ने बेला आएको छ। श्रम ऐनका कुराहरू पनि उठे यहाँ, म धेरै भन्दिनँ त्यसमा। र जुन आज श्रमिकहरूले जे जति सेवा सुविधा अथवा हक र अधिकार पाएका छन्, यो डेमोक्रेसी पछि, लोकतन्त्र पछि, प्रजातन्त्र पछि, गणतन्त्र पछिको उपलब्धि हो भन्ने हामीलाई लाग्छ। तर पनि यो पूर्ण छैन। यसमा अझ धेरै विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्नेछ, समाधान गर्नुपर्नेछ। त्यस कारणले श्रमिकहरूको हक र हितका लागि र श्रम ऐनमा भएका व्यवस्थाहरूको कार्यान्वयनका लागि हामी विशेष गरी कांग्रेसको नेतृत्व, होल सिङ्गो नेपाली कांग्रेस र सुदूरपश्चिमको प्रदेशसभा सदस्यका हैसियतले म पनि तपाईँहरूसँगै छु। मैले यति मात्रै तपाईँहरूलाई आग्रह गरेँ। दोस्रो कुरा जहाँसम्म छ, ट्रेड युनियनका साथीहरूले कुराहरू उठाउनुभयो र मेरो आग्रह छ तपाईँहरूलाई कि कहीँ कतै ट्रेड युनियनमा आबद्ध भएका कारणले अथवा कुनै समस्या सम्बोधन हुन सकेन अथवा गर्नुपर्ने छ भन्ने त्यस्ता कुराहरू तपाईँहरूलाई लाग्छन् छ भने हामी त्यसलाई सम्बोधन गर्ने क्रममा तपाईँहरूलाई हामीलाई लाग्छ संरक्षकको भूमिका निर्वाह गरिदियोस्, त्यस अर्थमा पनि हामी सधैँभरि तयार छौँ, तपाईँहरूसँगै छौँ। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। दुईटा कुरा। तेस्रो कुरा, अब यो वित्तीय क्षेत्र भनेकै अझ विशेष गरी वित्तीय क्षेत्र अन्तर्गत विभिन्न ब्याङ्किङ सेक्टरहरूमा तपाईँहरू जसरी इन्भल्भ हुनुभएको छ, जोडिनु भएको छ र यसको मूल ठाउँ भनेकै राष्ट्र ब्याङ्क, जसले गाइड गर्छ र आम रूपमा भन्नुपर्दा मौद्रिक नीति सँगसँगै यो मुलुकको अर्थव्यवस्थालाई पनि, आर्थिक नीतिलाई पनि चलायमानका साथसाथै व्यवस्थितका साथसाथै यसलाई गतिशील बनाउने र मुलुकलाई एउटा दिशा दिने ठाउँहरूमा तपाईँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र त्यो रहनु पनि पर्छ भन्ने हाम्रो आग्रह पनि हो। तपाईँ हामीलाई थाहा छ कि आज अघि अध्यक्षजीले भनिसक्नुभयो धेरै कुरा, म धेरै त्यतापट्टि जान चाहन्न। म यति मात्रै तपाईँहरूलाई भनौँ, आज 18 खरब 40 अरबको हाराहारीको बजेट आएको छ र मैले सर बजेट हेरेँ। त्यो बजेट हेर्दै गर्दा 11.5 खरब जतिको, 11 खरब 40 अरब कति छ त्यो जतिको तपाईँको चालु पुँजी छ। अब 3 अरब समथिङ तपाईँको 3 खरब समथिङ तपाईँको के छ भने पुँजीगत खर्च छ। अब यसलाई हामीले कसरी हेर्ने, यसको विश्लेषण कसरी गर्ने, यसलाई हामीले कसरी बुझ्ने?
हाम्रो समस्या कहाँनिर छ, यी सबै कुरा तपाईँ हाम्रा छलफल र संवादमा उठाउनु पर्ने विषयहरू हुन्। र यो भन्दै गर्दा तपाईँहरूलाई भनौँ म, आन्तरिक ऋणमा तपाईँको 3 खरब समथिङ आन्तरिक ऋण भन्छ, वैदेशिक ऋण 2 खरब समथिङ वैदेशिक ऋण भन्छ। अब तपाईँ हामीले हाम्रो सामर्थ्य अनुसार, हाम्रो क्षमता अनुसार हामीले कति खर्च गर्न सक्छौँ, हाम्रो खल्तीमा कति छ पुँजी, त्यसलाई आकलन नगरेर हामीले यसरी बजेट तयार गर्छौँ कि सारा मुलुकलाई नै भ्रममा राख्छौँ। यो कुरा म किन तपाईँहरूका बिचमा राख्दैछु भने यसका पछाडि हामी यो प्रदेश सरकारमा रहँदै गर्दा।